Hey guys, अनि welcome back to my new vlog. आज भ्लग भन्नाले नि एउटा छुट्टै खालको एउटा पोडकास्ट टाइपको होइन, नर्मल त्यो लिएर आएको छु। यता हाम्रो साथी जुन पछिल्लो समयमा एकदम मसँग नजिकैका छन्, दिप्सन अखेली। ल आउनु त, यिनी चाहिँ फेरि अलि लजाउँछन् कि अस्ति लास्ट टाइमको भ्लगमा नि हेर्नुभयो होला मेरो दिप्सन अखेलीलाई। ल के छ, ठिक छ नि होइन? ल ल यो माइक लगाएर बोल नि त। ल ल नाम भन्नु नि तिम्रो के हो?
नमस्ते गाइज, सबैलाई, गौरवको युट्युब परिवारलाई,
सबजनालाई
सबजनालाई। मेरो नाम दिप्सन अखेली, एकेए दिप्सन।
एके दिप्सन। पछिल्लो समयमा लास्टै भाइरल भयो नि दिप्सन टिकटकमा होइन?
एकदम तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद।
अनि
अब बिस्तारै म नि युट्युबतर्फ लाग्ने सोच गर्दैछु बिस्तारै।
सोच गर्दैछु भन न।
टिकटकमा बिस्तारै माया पाइयोस्।
त्यतिको फ्यान कमायो भने त बवालै हुन्छ नि फेरि।
सही हुन्छ।
अनि अरू भन तिम्रो अनि जर्नी सुनाऊ।
मेरो जर्नी यस्तै छ।
सानैदेखि कस्तो जर्नीमा आयो तिमी? सानामा कस्तो थियौ तिमी? एकदम चुलबुले टाइपको थियो कि के जस्तो थियो?
सानोमा त अब चुलबुले फटा एकदम, एकछिन पनि घर नबस्ने, डुलेको डुलै, बाहिर मात्रै बास।
अनि
बिहान उठ्यो भात खायो, बेलुका भात खान गयो सुत्यो, फेरि बिहान उठ्यो अनि निस्कियो।
स्कुल त पढ्न गयो होला नि होइन?
कुरा नगर।
स्कुल त गयो होला, कलेज त गएन हो कि ढुक्क होला?
मैले 9देखि लगभग पढेन नै भने।
हो र?
इक्जाममा मात्रै जाने, नत्र अघि पछि नजाने। 10 नि त्यही 3 महिना होस्टेल बसेर पढेको त्यति हो।
3 महिना होस्टेल रेगुलर बस्यो होइन?
रेगुलर नै बसिनँ, कहिले बिराम भयो भन्ने, कहिले के भयो भन्ने निस्किने। त्यो साथीमा एउटा के आडामा एउटा साथी पऱ्यो, आफ्नै क्लासकै साथी पऱ्यो।
कति हान्यो जिपिए?
एससीमा जिपिए सिपिए त्यस्तो केही थाहा भएन, बी प्लस हो।
बी प्लस हान्यो भनेपछि
बी प्लस ल्याइयो, पास भइयो, त्यही ठुलो कुरो हो।
हो र? अनि 12को इक्जाम पनि दिएन होइन?
12 क्यान्सल।
12 क्यान्सल, मेरो पनि त्यही क्यान्सलै भनौँ। जस मैले 11 चाहिँ पढेँ राम्रोसँग होइन, 12 चाहिँ पढेन मैले नि यार, 12 नि खासै गइएन।
म त पढेन,
अनि लाइफ हो
म त पढ्न भनेपछि लास्ट झ्याउ लाउने बेजार छ। पढाइ सढाइ क्यान्सल, पढाइ सढाइ होइन, बेजार झ्याउ लाउने।
ए के अरे, अनि गर्लफ्रेन्ड चाहिँ कतिको बनाएको त नि लाइफमा?
असम्म एउटै पनि छैन, सोझो। युट्युबबाट कोही हेर्नुहुन्छ भने म सिङ्गल हो गाइजहरू, you can text me. इन्स्टामा दिप्सन आखेली 07 छ, फेसबुकमा दिप्सन आखेली, अरू सबमा दिप्सन आखेली 07।
भनेपछि गर्लफ्रेन्ड चाहिँ बनाएनौ,
असम्म सिङ्गल।
सिङ्गल लाइफ रको भनेपछि।
अब चाहिँ बिस्तारै सोच्दैछु एउटा चाहिँदैछ आफूलाई। सबैको देख्दाखेरि चाहिँ यसो आफ्नो नहुँदा कस्तो कस्तो हुने क्या फेरि।
मेरो कहाँ त नि, अनि सबैको भन्छन् फेरि यार, मेरो कहाँ त नि।
तिम्रो त थाहा मलाई, यिनको त वाइल्ड छन्
कतिवटा छन् मेरा?
होला नि, त्यस्तै 4-5वटा,
4-5वटा गर्लफ्रेन्ड छन् मेरा।
कम्तीमा नि 4-5वटा, बढीमा त कति कति होइन।
होइन त्यस्तो होइन, प्लेन उडेको देख्दा नेपाल कहिले जानु जस्तो हुन्छ है।
कहिले कहिले सम्झिने, सकेसम्म डिसेम्बरमा जाने प्लान छ गरे, अब के हुन्छ।
कति काम हान्दा आउँछ नि। अनि
भूत र अन्य काम, ए सरी, कामसाम छैन, हल्लियो हिँड्यो खायो बस्यो सुत्यो,
तिमी त खतरा सायरी भन्छौ भने सुनेको थिएँ मैले। ल एउटा सायरी भन्छौ नि त,
केही आउने मलाई सायरी ऱ्याप स्याप गीत सित
एउटा ल, एउटा टुक्का मात्रै ल।
आउँदैन कि।
ल एउटा भनेको छ नि त्यो सुपर बोकको साथ भन्ने होला कि, त्यो भनिदेऊ नि त ल।
त्यो त गीतै हो नि।
गाउनु तिमीले त्यो गीत गाउनु त ल, खतरा गाउँछ नि कि त्यो बहिनीले।
हो।
ल सुनाउनु सुनाउ सुनाउ न सुनाउ।
यहाँ फेरि युट्युबमा सबले हेऱ्यो भने फेरि झ्याउनु नि,
अनि गीत गाउन पाइयो भने त आफूले खाने होइन नि, आफ्नो मन सफा भनेपछि केही हुन्न कि।
यो क्लिप हाल्यो फेरि ठाडै हाल्दै होला फेरि यार,
ल भन त ल, मैले गाउँछु कि पछि तिमीसँग ल।
नराम्रो फेरि।
सबले हेर्छ।
सुपर बुकको साथ दामी, ग्रासाको भ्यू दामी, के रे?
गाउने हो र?
गाउनु त ल एउटा।
हो।
त्यसो भए दोहोरी गाउनु त ल।
दोहोरी।
जस्तो जाने।
म एउटा दोहोरी गाइदिन्छु साथीहरू।
ल।
सहारा सुपर बुकको दुःखै भुल्न गाह्रो, स्पेनको भ्यू दामी, ग्रासाको डाँडो, सँगैको साथी पनि बस्दै लाग्न छाडो।
अनि हाम्रो चाहिँ 2 मिनटको ब्रेक पछाडि फेरि अब
चिया ब्रेक।
चिया ब्रेक भन्नाले पनि पानी ब्रेक है। पानी ब्रेक पछि अब फेरि आइयो हामी। अनि दिप्सनको चाहिँ यो हातमा ट्याटु देख्नुभयो होला नि सबैजनाले होइन? तर बबालै छ ट्याटु यार। कति कहिले हानेको ट्याटु यो? नेपालमा हानेको कि यहीँ हानेको?
मैले यहीँ आएर हाने यार। यहाँ आएको लगभग एक महिनामा हानेको।
हो, कतिमा हानेको यो ट्याटु?
यहाँको 200 युरो भनेपछि नेपाली लगभग कति हो त्यस्तै
अलिक साह्रो होला नि, अलिक साह्रो।
32-35 हजार नेपाली।
त्यत्रोमा हान्यो है?
नेपालमा अगाडि तिनवटा हानिन्थ्यो।
तिनवटा त कि यो हातभरि त्यो हातभरि हानिन्छ नि होइन?
एउटा हात चाहिँ भरिन्थ्यो होला। आफूले चिनेको पसलमा गएको भएर हानिदिन्थ्यो होला।
हो।
यहाँ हान्न त नेपालीकोमै हानेको। वाइल्ड महँगो। जस पोर्चुगलमा ट्याटुको लागि महँगो नै रहेछ। यो टुरिस्टहरूले नि प्रायः नेपाल नै गएर हान्छ नि त्यो।
अनि त्यही भएर ट्याटु हान्नु चाहिँ विदेशमा नहान्नु भन्ने सजेस्ट दिन्छौ तिमी? के सजेस्ट दिन्छौ तिमीले मान्छेले चाहिँ?
होइन, फेरि इङ्क चाहिँ यहीँको राम्रो हुन्छ। इङ्कहरूदेखि लिएर अब यहाँको ट्याटुहरूमा जस्तो एलर्जी सेलर्जी भन्ने कुरा नै हुन्न पहिलो कुरा। नेपालको फेरि अब कुनै कुनै ठाउँमा चाहिँ राम्रै हुन्छ फेरि, अब कुनै ठाउँमा त्यस्तै हुन्छ फेरि।
तिमीले चाहिँ अब ट्याटु हान्नलाई सजेस्ट दिन्छौ कि दिन्नौ भन्ने कुरा कि यहाँ चाहिँ?
पैसा छ भने यहीँ हान्ने, अब छैन अब नेपाल नै गएर टन्ने हान्छु भन्ने हो भने नेपाल नै गएर हान्ने। म चाहिँ अब नेपाल नै गएर हान्छु, यहाँ चाहिँ नहान्ने, यसमा टिट हान्दैन, के हाल्छ यार।
अनि लाइफ चलिरहेछ यत्तिकै होइन? तिमी र भाइ छौ होइन?
म र भाइ।
ठिक छ, रमाइलो छ जिन्दगी। चिल हान्नु आउने होइन पोर्चुगल आएर?
चिल, ए बस्यो, हिँड्यो, घुम्यो, खायो, सुत्यो, त्यस्तै छ।
अनि पढ्ने हो कि के गर्ने हो पोर्चुगलमा आएर अब कि काम हान्ने हो?
हान्नु पढिन्न, अब भाँडासाँडा पायो भाँडासाँडा हान्ने, अब के हुन्छ।
हो, भाँडा हान्ने भनेपछि
भाँडा हान्ने हो।
मैले चाहिँ खतरा खालको कफी सफी बनाउँछु केटा हो, त्यहाँ साइडमा राखिदिन्छु मैले बनाएको कफीहरू बनाएको है, त्यहाँ साइडमा राखिदिन्छु म, हेर है टक्क खतरा हानिदिन्छु नि मैले आर्ट फेरि होइन, त्यहाँ मैले साइडमा राखिदिन्छु मोबाइलको साइडमा।
बिस्तारै हान्नुपर्छ अब काम पाइयो भने।
अनि दिप्सन तिम्रो उसमा इन्स्टामा कतिजना फलोवर्स?
खै त्यस्तै 200 क्रस होला।
लगभग मेरो चाहिँ 600 जति छ होइन।
यहाँ खोलिदिएको इन्स्टा नि, नेपालको फालिदिएँ मैले।
सही हो, सही हो।
नेपालको एकाउन्ट जति मैले सब फालिदिएको, केही चलाउनु Facebook, Insta, TikTok, Snap, WhatsApp सब फालिदिएको, सब यहाँ नयाँ खोलेको।
ए, तिम्रो नयाँ फोन नि हो कि होइन?
नयाँ फोन।
ल कङ्ग्रेचुलेसन नयाँ फोनको लागि ल।
धन्यवाद।
के अरे के भन्नु आएको थियो कि मलाई भर्खर? अनि अब काम पाइयो भने नि गर्ने, पढ्न पाइयो भने नि पढ्ने, दुइटै हो। रातभरि सुत्दैनौ क्या?
सुत्दैन भन्नाले नि आज छिटै उठेको होला हौ, 11 बजीतिर उठेको।
एउटा केही मोटिभेसनल स्पिच देऊ नि त मेरो युट्युब फ्यामिलीलाई।
मोटिभेसनल
तिमीले आफ्नो दुःख भोगेको टाइपको के यो सुनाउनु केही एउटा अब।
अब दुःख त अब खासै त्यस्तो दुःख भनेर पाइएन। यस
एउटा केही अब हुन्छ नि अब कसैले
पैसा चाहिँ बेलैमा कमाउनु पर्ने रहेछ। नेपालमा बसेर केही हुन्न, बाह्र सक्ने, खाडी गयो भने चल्दिने, र जहाँ हुन्छ त्यहीँ जाने, पैसा कमाउने, आफ्नै ठाउँ जाने, छैन हान्ने।
ठिक छ, कमाउनु पर्छ पैसा होइन।
पैसा कमाउनु पर्छ यार।
ठिक।
धन्यवाद, नमस्कार, बाई बाई।